पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ बेला फर्सी नेटवर्क हेरिराख्नु भएको छ र म छु भीमसेन अधिकारी र यति बेला हामी चितवनमा रहेका छौँ, यो तपाईँहरूलाई थाहा छ। र चितवनमा रहिराख्दाखेरि हामीले चितवनमा रहनुभएका विभिन्न प्रतिभाशाली व्यक्तित्वहरूसँग पनि कुराकानी गरिराखेका छौँ। त्यही क्रममा आज हामीसँग निकै नै प्रतिभा भएका एकजना भाइ हुनुहुन्छ। भाइले चाहिँ निकै राम्रो ड्रइङ गर्नुहुन्छ, तस्बिर बनाउनुहुन्छ, अब साथीभाइहरूको पनि बनाउनु भएको छ र अन्य अन्य व्यक्तित्वहरूको पनि बनाउनु भएको छ भन्ने मैले जानकारी पाएको छु। भाइ मसँग हुनुहुन्छ, भाइको नाम रहेको छ दिलीप नेपाली भाइ हुनुहुन्छ, भर्खरको भाइ हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन। निकै राम्रो पनि तस्बिर बनाउनु हुँदो रहेछ, मैले पनि हेरेँ, मेरो पनि बनाइदिन्छु भन्नुभएको छ भाइले। म भाइलाई मेरो पनि बनाइदिन आग्रह गर्छु र मसँग भाइ हुनुहुन्छ, हामी भाइको निवासमा नै आएका छौँ र भाइसँग कुराकानी गर्न लागिराखेका छौँ र म भाइलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। भाइलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
के छ भाइ, कसरी बितिरहेको छ दिनहरू त्यो यहाँबाट चाहिँ?
ठिकै छ, काम गरिरहेको छु, आफ्नो आफ्नो चित्र जुन टाइम त्यो त्यत्तिको बिताइरहेको छैन, आफ्नो कलालाई अगाडि बढाइरहेको छु।
ठ्याक्कै चित्र बनाउन थाल्नु भएको कति वर्ष भयो?
ठ्याक्कै त थाहा भएन, म सानैदेखिबाट निकै रमाइलो लाग्थ्यो चित्र बनाउन, आफ्नो टाइम बिताउन। अनि पछि मम्मीले घरबाट नि त्यो सहयोग गरिदिनु भयो अनि सिक्नलाई पनि पठाइदिनु भयो। पछि म त्यस्तै 2-3 वर्ष जति सिकेँ आफ्नो त्यो सिक्ने ठाउँमा, योगेश सरले सिकाउनु भयो अनि स्कुलमा पनि सिक्दै गएँ अनि अगाडि बढाउँदै गएँ।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
मैले 16,
16 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ अहिले?
अब 11
11 एससी पास हुनुभयो।
एससी दिएर बसेको पास भयो।
तपाईँलाई शुभकामना पनि रहेको छ होइन।
धन्यवाद।
कहाँबाट दिनुभयो, कहाँ पढ्दै हुनुहुन्छ अब?
स्काई राइडरबाटै दिएको, फेरि स्काई राइडर नै पढ्ने, कलेज नै पढ्ने।
निकै राम्रो एउटा बोर्डिङ होइन कलेजको रूपमा पनि स्काई राइडरलाई चिनिन्छ। अब भाइले चित्र बनाउन थाल्नु भएको सानैदेखि भन्नुभयो, सानोमा कस्तो कस्तो चित्र बनाउनुहुन्थ्यो र अहिले कस्तो कस्तो चित्र बनाउन थाल्नु भएको छ?
सानोमा त्यस्तै अब कार्टुनहरूको भनौँ, अनि त्यतिकोबाट अब यो मात्र बनाएर त हुँदैन, अरू माथितिर बढ्दै जानुपर्छ भन्ने सोच आएर अनि मान्छेहरूको बनाउँदै गयो, सिक्दै गयो अनि त्यस्तै अगाडि बढाउँदै गयो।
यति जति तस्बिरहरू चाहिँ मैले बनाएँ भन्ने छ, अब सङ्कलन गर्नुहुन्छ, यति जति चाहिँ अहिलेसम्म यतिवटा चाहिँ बनाएँ भन्ने छ।
नै छैन, कति अझै गनेर राखेको छैन, कति हो कति हो बनाउँदै गयो, खासै थाहा भएन त्यो चाहिँ।
प्राय कसको बनाउनुहुन्छ? कलाकारहरूको बनाउनुहुन्छ या साथीभाइहरूको बनाउनुहुन्छ होइन, अब चराचुरुङ्गीहरूको बनाउनुहुन्छ कि खास केसको बनाउनुहुन्छ, कसको बनाउनुहुन्छ धेरै?
साथीभाइहरूको अब कसैले, अब तपाईँले भन्नुभयो ला बनाउन दिन्छु भने अब त्यस्तै
मैले त भनिसकेँ होइन, तिमीले बनाइदिन्छु पनि भनिसक्नु भएको छ। अब यो होइन
अब अरूले पनि बनाउनु दिन्छ, त्यस्तै त्यो बनाउँछु। अनि त्यस्तै फ्री टाइम पाए बेला त्यस्तै प्रकृति नेचरहरूको
फ्रीमा हो बनाउने
नै अब कसैले दिन्छ, कसैले अब नै नमाग्ने
कि पैसा दिनुहुन्छ कि के दिनुहुन्छ?
सामान किनिदिनुहुन्छ भनौँ, सामान किनिदिनुहुन्छ अनि बनाइदिन्छु म।
कति टाइम लाग्छ तपाईँले हेरेरै बनाउने होइन? जस्तो मान्छेको बनाउनु भयो भने उहाँकै तस्बिर हेरेर बनाउने होइन,
तस्बिर हेरेर बनाउने त्यस्तै आधी घन्टा 2-3 घन्टा जति लाग्छ।
2-3 घन्टामा एउटा तयार। दिनमा कतिवटा जति बनाउनुहुन्छ अब तपाईँले?
यो त्यस मुड छ त्यस्तै 3-4वटा बनाउँछु दिनमा।
मुड चल्यो भने होइन, मुडमा हुन्छ नि त तस्बिर बनाउने। ठ्याक्कै यही समयमा तस्बिर बनाउने गर्छु भनेर छ।
जस्तै अब त्यही मुड अनुसार नै हुन्छ। अब कोही बेला बनाउनु
समय चाहिँ कुन समयमा चाहिँ बनाउँछ कि अब गर्लफ्रेन्डसँग कुरा भइराखेको बेलामा हो कि?
नै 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 त्यस्तो होइन, फ्री टाइम पाउन साथै म बनाउनु सुरु गरिहाल्छु, त्यो टाइम लस हुन दिन्न कि।
तपाईँ तस्बिर, हामी तपाईँको तस्बिरहरू बनाउनु त्यहाँ छ, तस्बिरहरू हेरौँ न, कस्तो कस्तो बनाउनु भएको छ, को को बनाउनु भएको छ, त्यो तस्बिरको बारेमा जानकारी दिनु। हामीले पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ तपाईँले, भाइले बनाउनु भएको चित्र हो त्यो। भाइ तस्बिर देखाउनु त।
यो मेरो अङ्कलको, शङ्कर अङ्कलको यो चित्र, यो यहाँ 2075 3 को महिना 17 गते बनाएको यो।
ए डेट लेख्नु भएको छ होइन, जहिले बनाउनुहुन्छ त्यही डेट लेखेर।
लेख्छु, कुनैमा लेख्छु, त्यो अब कुनैमा बिर्सिन्छ बनाउँदा बनाउँदै, कुनैमा लेख्दिनँ। यो अङ्कलको,
अरू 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 हेरौँ, अरू अरू देखाइदिउँ।
यो त्यतिको फ्री टाइममा त्यतिको सोचेर बनाएको चित्र हो यो।
यो तस्बिरले भन्न खोजेको के हो? जस्तो हुन्छ नि त एउटा मुड हुन्छ, यो तस्बिरले भन्न खोजेको ठ्याक्कै के हो?
भन्नु खोजेको त खासै केही छ यो त्यतिको दिमागमा आफै इमेजिन गरेर कि अब यहाँ यो राख्छु यो राख्छु।
के देखाउन खोजेको यो? यो तपाईँले चित्र बनाउनु भएको छ, चित्रले खास भन्न खोजेको अब बनाउने मान्छेलाई त थाहा हुन्छ नि, के बुझाउन खोज्नु भएको यो चित्रबाट तपाईँले?
यो चित्रमा खासै त्यो केही छैन, त्यस्तै
अब अगाडि लगेर भनिदिनु।
खासै केही छैन यो चित्रमा। त्यो प्रकृतिको बारेमा देखाउन खोजेको छु, यही हो। आफ्नो कलर खेलाउन सिकाएको कि यसमा कुनै चित्रमा त यो देखाउन खोज्छु भन्ने हुँदैन नि त। यो चाहिँ त्यस्तै प्रकृतिको बारेमा बनाएको चित्र हो।
भन्नाले अरू साथीभाइहरूको बनाइराख्ने खाली भए टाइममा चाहिँ इमेजिन गरेर बनाउन भन्ने कुरो है।
यो कोही कोही बेला फ्री टाइम पाए बेला चाहिँ यस्तो बनाउने।
हामी अब अर्को हेरौँ, पालै पालो त्यो उता राख्नुहोस्, देखाएको नदेखाएको चाहिँ हेरौँ।
यसलाई चाहिँ लिभिङ गडेसेस कुमारी भनेर चिनिन्छ यो। यो त्यही हो 2016 इङ्ग्लिस डे 2018मा बनाएको, 2 वर्ष अगाडि भर्खर सिक्दाखेरि बनाएको चित्र हो यो।
भनेपछि त 2 वर्ष अगाडि बनाउनु भएको रहेछ है।
अनि यो चाहिँ मेरो दिदीको, यो दिदीलाई बर्थडे गिफ्ट दिने भनेर बनाएको, दिन पाएन त्यही भएर यहीँ राखेको। यो रोसिका दिदीको।
किन दिन नपाउनु भएको? भेटै भएको छैन ल अब भेट हुन्छ, उहाँले यो भिडियो हेर्नु भयो भने उहाँले लिन आउनुहुन्छ यो गिफ्ट।
भेटै भएको छैन, भेटै भएको छैन।
अरू अरू हेरौँ, अरू अरू हामी
छोरा, यो चाहिँ मेरो साथीको, निश्चल भन्ने साथीको यो चाहिँ, यो त्यस्तै
अघि भर्खर हामीले देखाएको थियौँ उहाँलाई, यस्तै कटमा देखाएको थियौँ, उहाँै साथी हो।
यही मै साथी हो। यो हिजो बनाएको चित्र हो।
हिजो पनि त्यही कट काटेपछि होला, त्यस्तै कट काट्नु भएको छ होइन, कपाल पनि यसै ठाडो बनाउनु भएको छ।
कट।
ठिक छ, हामी अरू बनाउँ, अरू हेरौँ। आहा
यो चाहिँ माछापुच्छ्रे हिमालको, माछापुच्छ्रे हिमालको। यो नि त्यस्तै
एकजना महिलाले चाहिँ दाउरा बोकेर हिँडिराख्नु भएको छ, झोलुङ्गे पुल तरिराख्नु भएको छ।
दाउरा बोकेर हिँड्नु। यो नि प्रकृतिकै बारेमा
यो हेरेर बनाउनु भएको हो कि आफै इमेजिन गरेर?
यो आफै इमेजिन गरेर, यस्तो त आफै इमेजिन गरेर भनौँ, आफै इमेजिन गरेर
यो पनि कति कति समय लाग्छ आफै इमेजिन गरेर चाहिँ?
नै त्यो दिमागमा पुरा खेलिरहन्छ हाम्रो त, किन त्यो बनाउँछु भनेरै आफै आइरहन्छ है दिमागमा, त्यही भएर।
अब गैँडा आउँदै हुनुहुन्छ यहाँ,
यो एक सिँगे गैँडा।
लोभ भएको छ, तर यहाँ तस्बिरमा चाहिँ भाइले अब गरिदिनु भएको छ दुईवटा एक गैँडा,
दुईटा।
यसमा चाहिँ डेट लेख्नु भएको रहेछ होइन।
यसमा लेखेको छैन,
ठिक छ, अर्को हेरौँ, अर्को पनि एउटा बाँकी छ क्या
यो एउटा बाँकी, यो बाबाको।
बाबा। यो चाहिँ कस्तो मुडमा बनाउनु भएको हो? यहाँ बाबाजीले गाँजा तानिरहनु भएको छ होइन, मेबी गाँजा हो त्यो होइन, चिलिम तानिरहनु भएको छ।
चिलिम।
यो चाहिँ कस्तो कस्तो मुडमा गर्नुभएको? अलिक स्याड मुडमा हो कि कस्तो मुडमा यो?
नै यो त्यस्तै टाइम पाए बेला यसो हेरेर फोटो अलि राम्रो लाग्यो, अनि कति त्यो नेचुरलहरू ल्यान्डस्केपको मात्र बनाउनु, पोर्ट्रेट ट्राई गरौँ भनेर अनि पोर्ट्रेटको
अहिलेसम्म सबैभन्दा अब कति पारिश्रमिक पाएको याद छ बेचेर?
भनेर कति कमाएँ भन्नु।
भन्नाले एउटा तस्बिरको त्यो कमाएकोमा नजाउँ होइन, बेच्छु पनि भन्नुभयो, कसैले किन्नु भयो भन्ने भन्नुभयो नि त, पारिश्रमिक होइन एउटाको चाहिँ खुसी भएर अब केही दिनु भएको छ होला, गिफ्ट दिनुभएको छ होला।
कसैलाई गिफ्ट दिने, कसैले किन्नु पनि हुन्छ, त्यस्तै 3-4 हजारमा किन्नुहुन्छ। कुनै त ठुलै छ भने त्यस्तै 6-7 हजारमा किनिदिनुहुन्छ।
ठिक छ। अब तपाईँले ठ्याक्कै सिक्नु भएको चाहिँ कति वर्षको उमेरमा हो, कहिले हो?
ठ्याक्कै 2 वर्ष अगाडिबाट, 2 वर्ष अगाडिबाट सिक्न थालेँ,
2 वर्ष अगाडि। अहिले 16 वर्ष हुनुभयो भन्नुभएको होइन, 14 वर्षमा सिक्नु भएको, बनाउन थाल्नु भएको सानैमा।
14 वर्षबाट सिक्न थालेँ, सानैमा बनाउनु थालेँ।
यो आफैलाई थाहा भयो कि मैले राम्रो तस्बिर बनाउँदो रहेछु, मैले पनि तस्बिर बनाउन जान्दो रहेछु भनेर आफैलाई थाहा भयो कि साथीभाइहरूले भन्नुभयो बनाउँदै गर्दाखेरि कसरी भयो?
नै आफै बनाउँदै जाँदाखेरि आफैलाई मन लाग्दो रहेछ, यस्तो कलामा चाहिँ अगाडि बढ्नको लागि आफै मन लाग्दो रहेछ। त्यही भएर अनि अब यसलाई नै अगाडि बढाउनुपर्छ, आफ्नो सिप नै यही हो भनेर अगाडि बढाएर अनि सिक्न
तपाईँले यसलाई अगाडि बढाउनुपर्छ भन्नुभयो, अब भावी दिनहरूमा पनि भविष्यमा पनि यही चित्रकलालाई नै निरन्तरता दिने सोच तपाईँको छ कि अहिले पढाइलाई निरन्तरता दिउँ पछि गरौँ भन्ने के छ?
अहिले चाहिँ पढाइलाई अगाडि बढाऊँ अनि पछि चाहिँ अनि यसलाई अगाडि बढाउने।
तपाईँ यो कुरा हामी सुनौँ एकछिन, तपाईँले निकै राम्रो पनि गाउनुहुन्छ भने मैले अघि थाहा पाएको थिएँ साथीभाइहरूबाट। एकचोटि गीत सुनाउनु, तपाईँको एक दुईवटा गीत सुनाउन, बिहान पनि छ तपाईँको, यो सुने, यो पनि मैले सुनेको छु। अशोक दर्जी चिन्नु भएको छ नि अहिले होइन, भाइरल भयो, उहाँको गीत आउँछ तपाईँलाई?
मन बिनाको धन ठुलो कि।
त्यो गीत सुनाउन आउँछ तपाईँलाई? त्यो गाउन भने सुनाउनु छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, हो मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आउँदो रहेछ तपाईँलाई होइन, सुन्नु पनि भएको रहेछ। अब एउटा सुनौँ, यो भयो होइन, अब अशोक दर्जीको आवाजमा गीत भयो मन बिनाको धन। अब तपाईँलाई कुनै मनपर्ने छ, अब धेरै गुनगुनाइरहने होइन, अब आफूले दिनदिनै जसो जुन समयमा पनि मनपर्ने गीत,
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू, कति रोए पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
यो त निकै भावनामा डुबेर गाउनुभयो। यो
होइन, नै मनपर्ने गीत नै यही हो।
मनपर्ने गीत किन हो खास यो प्रेममा भएर तपाईँ?
नै
ठिक छ। अब यो तस्बिर बनाइराख्दाखेरि मम्मीले होइन घर परिवारले के भन्नुहुन्छ? नबनाए यो हुन तपाईँलाई सिकाउन नै पठाउनु भयो भन्नुभयो, भन्नुहुन्न होला, त्यो के भन्नुहुन्छ मम्मीले ठ्याक्कै?
के भन्नुहुन्न, बनाएर आफ्नो काम नै यही हुन्छ, घरबाट पनि मन लागेर बनाएपछि के भन्नु
यो तपाईँले बनाइरहेको बेला कहिलेकाहीँ मम्मीले कुनै काम लाउनु भयो भने तपाईँले बनाउनै छोडेर काम गर्नुहुन्छ कि बनाउनुहुन्छ? यो तस्बिरमा नै ध्यान दिनुहुन्छ। मुड खराब हुन्छ नि त होइन, अर्कोमा गयो भने के गर्नुहुन्छ?
कोही बेला काम गर्न गइदिन्छु, कोही बेला त्यतिको बनाएर बसिदिन्छु।
मम्मीले चाहिँ के भन्नुहुन्छ कि त्यो बेलामा?
मम्मीले नै गराउनु,
गराउनुहुन्छ कि गराउनु? मैले के भन्नु खोजेको भनेपछि तपाईँको चित्रकलालाई, तपाईँको यो कामलाई चाहिँ धेरै प्राथमिकता मम्मीले दिनुहुन्छ।
मम्मीले दिनुहुन्छ।
हुन्छ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। अब भाइको यो खालको प्रतिभा चित्र अझ कोर्दै जानु होला र मेरो पनि चित्र बनाइदिनु होला होइन। र अन्त्यमा फर्सी नेटवर्क हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब भाइले राम्रो चित्र बनाउनु हुँदो रहेछ, अन्त्यमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको कुरा के भनिदिनुहोस् न।
खासमा त यो च्यानल हेरिदिनु भएका सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै।
त्यही हो। हस्, तपाईँको यो चित्र बनाउने होइन काम अझ अगाडि बढ्दै जाओस्, क्षमता अझ अगाडि बढ्दै जाओस् र तपाईँको यो समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई रहेको छ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।